आजको क्लासमा हामीले के गर्दैछौँ भन्दा नि विद्यार्थीहरू, आजको टपिक हामीले के टपिक पढ्दैछौँ आज भनेर भन्दाखेरि आज हामीले आर हेर्नुहोस् त, आरलाई अङ्ग्रेजीमा कसरी प्रयोग गर्ने, अङ्ग्रेजीमा बोल्दा यो आरलाई हामीले कसरी प्रयोग गर्ने। आर हामीले भाषामा बोल्दा हुन्, हौ, छन्, छौँ आउँछ। एकदम ध्यान दिएर सुन्नुहोस् है, म बोल्दाखेरि सुनिदिनुहोस् अनि म तपाईँलाई सोध्छु अनि बोल्नु होला। जस्तै हामीले आरलाई चाहिँ they, plural subject, plural subject भनेको एकभन्दा बढी जनाउने सब्जेक्ट्सहरू, वी हामीहरू, यु तिमीहरू, बोइज केटाहरू, गर्ल्स केटीहरू, होइन? यस्तो सब्जेक्टसँग हामीले आर को प्रयोग गर्छौँ। They, we, you, boys, girls, यस्तो सब्जेक्ट एकभन्दा बढी जनाउने। अब नेपालीमा बोल्दा वाक्यको अन्त्यमा हुन्, हौ, छन्, छौँ आउँछ। हेर्नुहोस् है, पहिला म तपाईँलाई सिकाउँछु है, सबैले बोर्डमा हेर्नुहोस्। मैले भनेको छु नि सुरुमा क्लासको पहिलो दिन मैले पढाउने तरिका मैले भनेको छु नि कस्तो टेक्निक प्रयोग गर्छु भनेर। अब यहाँ हेर्नुहोस् त, एउटा वाक्य लेख्छु है म। हामीहरू नेपाली हौँ, we are Nepali. हौँ माथि हेर्नुहोस् त, हौँ। हामीहरू काठमाडौँ अथवा उनीहरू काठमाडौँमा छन्, they are in Kathmandu. हेर्नुहोस् त, उनीहरू काठमाडौँमा छन्, उनीहरू काठमाडौँमा छन्। माथि हेर्नुहोस् त, छन् आयो कि नै, they are in Kathmandu. Okay, हामीहरू दुखी छौँ, हामीहरू दुखी छौँ, we are sad. माथि हेर्नुहोस् त, छौँ, हामीहरू दुखी छौँ। उनीहरू विद्यार्थीहरू हुन्, उनीहरू विद्यार्थीहरू हुन्, they are okay students, they are students, उनीहरू विद्यार्थीहरू हुन्। केटाहरू अल्छी छन्, boys are lazy. हेर्नुहोस् त, लेख्ने गर्नुहोस् है, मैले भनेको छु नि तपाईँ लेख्नुपर्छ, लेख्दै गर्दै प्र्याक्टिस गर्ने। Boys are lazy, केटाहरू अल्छी छन्। केटीहरू सहयोगी छन्, girls are helpful. हेर्नुहोस् त, girls are helpful. अब यहाँनिर हेर्नुहोस् न, माथि हुन्, हौ, छन्, छौँ, हामीले प्लुरल सब्जेक्टसँग प्रयोग गरिरहेको छौँ। प्लुरल सब्जेक्ट्सहरू भनेको they, we, you, boys, girls, होइन? नेपालीमा बोल्दा हुन्, हौ, छन्, छौँ। अब तपाईँलाई हिजो मैले एउटा टेक्निक सिकाएको छु नि, आइडेन्टिटी। हेर्नुहोस् त, we are Nepali भनेपछि के भयो? आइडेन्टिटी आयो कि आएन? ल भन्नुहोस् त, आइडेन्टिटी आयो नि, हो कि परिचय आयो नि त, हामीहरू नेपाली हौँ। They are in Kathmandu, हेर्नुहोस् त के आयो? लोकेसन आयो, टु टेल लोकेसन, मैले हिजो क्लासमा सिकाएको छु। We are sad, हामीहरू दुखी छौँ, के आयो?
Feelings.
Feeling आयो। हेर्नुहोस् है, ध्यान दिएको विद्यार्थी थाहा भइहाल्छ सरले कुन टेक्निक लाउनु भयो भन्ने। They are students, उनीहरू विद्यार्थीहरू हुन्, के आयो?
Person identity.
Identity के हुन् त? विद्यार्थी। केटाहरू अल्छी छन्, ओ कन्डिसन, होइन? कन्डिसन, यिनीहरू
Condition.
Status पनि भन्न मिल्यो, होइन? Condition. Okay, girls are helpful, यो पनि कन्डिसन,
Condition.
Helpful छन्। अब यहाँनिर के छ भने नि विद्यार्थीहरू, भाषामा अहिले हामीले आरलाई पढ्दैछौँ। आर अङ्ग्रेजीमा हामीले आरलाई अक्जुलरी भर्बको रूपमा प्रयोग गर्छौँ, होइन? र प्लुरल सब्जेक्टसँग हामी प्रयोग गर्छौँ। नेपालीमा बोल्दा हाम्रो भाषामा हुन्, हौ, छन्, छौँ आउँछ। जस्तै अब तपाईँ जति पनि वाक्य बनाउन सक्नुहुन्छ, हामीहरू व्यस्त छौँ, we are busy, लेख्नु गर्नुहोस् है त्यहाँ। केटाहरू काममा छन् अथवा उनीहरू काममा छन्, they are at work. ल मैले पनि लेख्छु 20वटा वाक्य, तपाईँले पनि लेख्नुहोस् ल। केटीहरू दयालु, केटाहरू दयालु छन्, boys are kind. उनीहरू पोखरामा छन्, they are in Pokhara, उनीहरू पोखरामा छन्। केटाहरू केटाहरू क्लासरुममा छन्, इन the classroom.
In classroom.
लेख्नुहोस् लेख्नुहोस्, मैले हेरिरहेको छु त्यहाँ है, त्यहाँ तपाईँले मेसेज आइरहेछ, boys are in the classroom. तिमी
Classroom.
मेरो साथी हौ, माथि हेर्नुहोस् त, हौ, you are my student. तिमी मेरो साथी हौ। तिमी माया लाग्दो छौ अथवा तिमी इमान्दार छौ, you are honest.
You are honesty.
तिमी मेरो बोयफ्रेन्ड हौ, you are my Okay, you are my
My boyfriend.
Honest.
boyfriend. ल हेर्नुहोस्, अब यसरी माथि हेर्नुहोस् त, भाषा अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको नभुल्नु होला। हुन्, हौ, छन्, छौँ। We, you, they, boys, girls एकभन्दा बढी जनाउने सब्जेक्ट्स बहुवचनसँग हामीले आरको प्रयोग गर्छौँ। ओके, ल यहाँ हेर्नुहोस् त, अब तपाईँले वाक्य हजुर,
सर, बोइज are kind भन्नाले यसको नेपाली मिनिङ बुझेन।
केटाहरू दयालु छन्, काइन्ड भनेको दयालु
दयालु।
Boys playing.
हस् सर।
है। अब यहाँ हेर्नुहोस् त, जस्तै बोर्डमा हेर्नुहोस्, सबैले बोर्डमा हेर्नुहोस् त, जस्तै म एउटा सेन्टेन्स लेख्छु, they are in Pokhara, उनीहरू पोखरामा छन्। छैनन् भन्नु कसरी भन्ने? They are
They are in Pokhara.
They are not in
They are not
Are not in.
They are not in Pokhara.
They are not in Pokhara.
Not in Pokhara. उनीहरू पोखरामा छैनन्। के उनीहरू पोखरामा छन्?
Are they in Pokhara?
Are they in Pokhara?
Are they in Pokhara?
उनीहरू कहाँ छन्?
Where are they?
Where are
Where are they?
Where are they?
Where are they?
हेर्नुहोस् त, हामीले यसरी वाक्यसँग खेल्नुपर्छ। उनीहरू मेरो बहिनीहरू हुन्, they are my sisters. उनीहरू मेरो बहिनीहरू होइनन्, they are not my sisters. के उनीहरू मेरो बहिनीहरू हुन्? Are they my sisters? उनीहरू को हुन्? Who are they? होइन, यसरी आउँछ। अब हामीले खेल्नु पर्यो क्या। म पनि सरकारी विद्यालय पढेरै आएको थिएँ, मैले पनि 16 वर्षको उमेरमा सिकेको हो अङ्ग्रेजी भाषा, र मैले पनि यसरी सिक्थेँ। हेर्नुहोस् त, you are good, तिमी ठिक छौ, अथवा you are okay, तिमी ठिक छौ, जे भन्नु नि भन्नुहोस्। You are fine, okay, you are not fine, you are not fine, तिमी
We are learning English language.
के तिमी ठिक छौ? के तिमी फाइन छौ? Are you fine?
Are you fine?
तिमीलाई कस्तो छ? How are you?
How are you?
How are you?
How are you?
How are you? नेगेटिभमा हेर्नुहोस्, हुन् भन्नुहुन्छ नि, they are students, उनीहरू विद्यार्थीहरू हुन्।
How are you?
माथि हेर्नुहोस् है विद्यार्थीहरू, यहाँ माथि हेर्नुहोस् त के छ? आर, हुन्, हौ, छन्, छौँ। उनीहरू विद्यार्थीहरू हुन्, होइनन् भन्नुहोस् त ल।
They are
They are not students.
They are not students.
They are not
They are not students.
Are not student.
They are not students. के उनीहरू विद्यार्थीहरू हुन्?
Are they students?
Are they students?
उनीहरू को हुन्?
Who are they?
Who are they?
Who are they?
Who are Good.
Who are they?
ल हेर्नुहोस्, अब हामीले नि विद्यार्थीहरू आफूले मनमा लाग्छ नि जस्तै वाक्य बनाइराख्ने के बनाउने, जस्तै these are my pen, यो भनेको के हो?
Who are they?
यो मेरो पेन हो।
यो मेरो पेन हो।
These are my pen, यिनीहरू मेरो, यी मेरा कलमहरू हुन्, होइन, यी मेरा कलमहरू हुन्। So whatever you say, होइन? ओके, तपाईँले बोल्दा आरलाई कहाँ प्रयोग गर्नुहुन्छ? They, we, you, boys, girls. अब यहाँनिर एउटा स्ट्रक्चर हेर्नुहोस् है विद्यार्थीहरू, आर प्लस भवाइएनजी, केही कुरा हुँदैछ, हामीले गर्दैछौँ। जस्तै हामीहरू जाँदैछौँ, we are
Going.
जाँदैछौँ। उनीहरू आउँदैछ, बोलो बोलो बोलो।
They are coming.
They are
coming here.
They are coming.
केटाहरू फुटबल खेल्दैछन्। Boys
Boys are
Boys are playing Football, volleyball.
playing football.
Football.
Boys are playing football. ल सबैले लेख्न थाल्नुहोस् अब। जस्तै तिमी
Ladies are doing.
Good. ल लेख्नुहोस् सबैले। तिमीले कथा लेख्दैछौ। You are writing
Writing a
Story.
You are writing a story. अब हेर्नुहोस् त, दैछौ, सुन्नुहोस् है ध्यान दिएर।
Writing a story.
छौ, यस्तो गर्दैछौ, त्यस्तो गर्दैछौ, यो गर्दैछौ। हामीले यसलाई
Boys are playing football.
अपूर्ण वर्तमान है, अपूर्ण वर्तमान कालको फर्ममा यस्तो गर्दैछौँ, यस्तो गर्दैछौँ, यो गर्दैछौँ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा दैछौँ, यस्तो गर्दैछन्, तिमीले यस्तो गर्दैछौ, हामीहरूले यस्तो गर्दैछौँ। अपूर्ण वर्तमान कालको स्ट्रक्चर हो कि यो is am are. म लास्ट टाइम is र एम पढाएँ नि, अहिले तपाईँहरूलाई मैले के गरिरहेको छु, आरलाई प्रयोग गर्न सिकाइरहेको छु। यो प्रेजेन्ट कन्टिन्युस टेन्सकै स्ट्रक्चर हो है। प्रेजेन्ट कन्टिन्युस टेन्स, अपूर्ण वर्तमान काल। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा दैछौँ, दैछन् आउँछ, यस्तो गर्दैछौँ, त्यस्तो गर्दैछौँ भन्ने सेन्समा आउँछ। जस्तै अथवा जति पनि वाक्य बनाउन सक्नुहुन्छ, यस्तो वाक्यहरू जति पनि सक्नुहुन्छ क्या। अब यहाँनिर मैले के भन्छु, एउटा वाक्य लेख्छु, सबले बोर्डमा हेर्नुहोस् त, एकैछिन सुन्नुहोस् है मैले कसरी पढ्छु विद्यार्थी भनेर। They are playing football. उनीहरू बल खेल्दैछन्, उनीहरू फुटबल खेलिरहेका छैनन्। They are not playing football. Negative हेर्नुहोस् त, they are not playing football. के उनीहरू फुटबल खेल्दैछन्? ल अब हल्ला गर्नुहोस्।
Are they playing?
Are they playing football?
Are they playing football?
Are they playing football? के उनीहरू Football खेल्दैछन्?
Are they playing football?
उनीहरू खेल्दैछन्?
Are they eating food?
What are
What are
Are they playing football?
What
What are they playing football? What are they playing?
What are they playing? What are they playing? उनीहरू के खेल्दैछन्? What are they playing?
खेल्दैछन्।
अब यहाँ हेर्नुहोस् है, सबैले बोर्डमा हेर्नुहोस्। मैले नि they are playing football subject plus are plus verb ing, यो प्रेजेन्ट कन्टिन्युस टेन्सको एउटा स्ट्रक्चर युज गरेको छु, affirmative structure. They are not playing football सबले बोर्डमा हेर्नुहोस्, ध्यान दिनुहोस्। ध्यान दिनु भएन भने बुझ्नुहुन्न के, ध्यान दिनुभयो भने यहाँ फेरि नबुझ्ने केही पनि छैन, एकदम सजिलो हुन्छ। यहाँ हेर्नुहोस् है, आइएनजी हामी प्रयोग गर्छौँ, नटको प्रयोग भएको छ नेगेटिभमा, खेलिरहेका छैनन्, खेल्दै छैनन् भन्ने सेन्समा। अब तपाईँले वाक्य बनाउँदै गर्दा प्रश्नको पनि कुरा आएको छ, हेर्नुहोस् त, यसमा क्वेसन, यसमा क्वेसनमा हामी के गर्छौँ, स्ट्रक्चर हेर्नुहोस् त, are plus subject verb ING. आफूलाई म्युट गरौँ न प्लिज म्याम, हजुरलाई मैले अघि पनि भनेको थिएँ नि है, म्युट गर्नुपर्छ, सर बोल्दै गर्दा म्युट गर्नुपर्छ क्या, तपाईँहरूलाई सानोबाट लागेको बानी हो कि कक्षामा हल्ला गर्ने है, म्युट गर्नुपर्छ। सर बोल्दै हुनुहुन्छ भने आफू स्पिकर अफ गर्नुपर्छ। ओके ल हेर्नुहोस् त, मैले भन्दैछु उहाँले फेरि स्पिकर अन गर्नुभयो, I don't know why, मलाई थाहा छैन किन है, म भएको भए त अफ गरिहाल्थेँ। ओके यहाँ हेर्नुहोस् त, जस्तै what are they playing, उनीहरू के खेल्दैछन्, यो हाम्रो डब्लुएच वर्ड हेर्नुहोस् त, plus are plus subject verb ING. Okay अब यहाँनिर के बुझ्नुपर्ने छ भने नि तपाईँहरूले, हामीले यसरी कुनै पनि काम गर्दैछौँ भनेर भन्नु मिल्दो रहेछ। अब यहाँनिर हेरौँ है त, फेरि अर्को हेरौँ है त, केटीहरू कलेज जाँदैछन्, ल भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्।
Girls are
Girls are going to
Going to college.
Girls are going to
Going
college.
Girls are going to college.
केटीहरू कलेज जाँदैछन्, केटीहरू कलेज गइरहेका छैनन्।
Girls
Girls are not to college.
Are not going to
Going to college.
Are not going to
Going to college.
Girls are not going to college. के केटीहरू कलेज जाँदैछन्?
Are girls going to college?
Are girls
Are girls
going to
going to college?
केटीहरू
Are girls go
जाँदै, are girls going to college?
College.
के
Sir, अहिले गर्ल्सको ठाउँमा सी भए भएपछि इज लाग्थ्यो नि।
हजुर सर, हजुर, त्यो मैले हिजो पढाएको छु नि।
ए हजुर।
Are girls are going to
पढेको छु, इज लाग्छ त्यहाँ, हिजो मैले सिकाएको छु। त्यही भएर एक दिन
हिजो क्लास पाइन्छ सर, हावा हुरी लागेर लाइट गयो।
ओके, ठिक छ, भिडियो हेर्नु होला। यहाँ हेर्नुहोस् त, केटीहरू कहाँ जाँदैछन्?
Are they going? Where are they going?
Where are girls going?
Where are girls going?
Going?
Where are girls going? Okay, यहाँ हेर्नुहोस् त, अब हामीले के बुझ्यौँ भने नि, हामीले वाक्य बनाउँदा यसरी हुँदो रहेछ, गर्ल्स are.
Where are girls going?
अब यसरी हामीले यस्तो दैछौँ, यस्तो गर्दैछौँ, हामीहरू फुटबल खेल्दैछौँ, we are playing football. उनीहरू यहाँ आउँदैछन्, they are coming here.
They are coming here.
उनीहरू यहाँ आइरहेका छैनन्, they are not coming here.
Not coming.
Yeah, you have to form sentences है। तपाईँले स्पिकर अफ गरेर पनि आफैसँग बोल्न सक्नुहुन्छ कि म्युट राखेर आफूले बोल्दाखेरि पढ्न सजिलो त्यो हो। जस्तै यसो आफूले बुझ्यो कि बुझिनँ भन्ने कुरा हो नि त। आर हामीले प्लुरल सब्जेक्टसँग आरको प्रयोग गर्छौँ। हुन्, हौ, छन्, छौँ आउँदो रहेछ नेपालीमा बोल्दा वाक्यमा। यस्तो गर्दैछौँ, हामीहरू नेपाली हौँ, हामीहरू विद्यार्थी हौँ, हामीहरू किसान हौँ, हामीहरू काठमाडौँमा छौँ, हामीहरू खुसी छौँ, हामीहरू दुखी छौँ, उनीहरू एक्लै छन्, छन् हेर्नुहोस् त, उनीहरू त्यहाँ छन्, they are there.
बिरामी छन्,
उनीहरू आउँदैछन्, they are coming. हामीहरूले पर्खँदैछौँ, are waiting. हेर्नुहोस् त भाषा के। अहिले तपाईँ इङ्ग्लिस सिकिरहेको होइन है, भ्रममा नपर्नुहोस्, तपाईँले भाषा सिकिराख्नु भएको छ। यसरी आफूले बोल्दा यसरी हामीले आरलाई प्रयोग गर्छौँ। ओके, ल आर यसरी आउँछ। Is am are, आरलाई हामीले प्लुरल सब्जेक्टसँग प्रयोग गर्छौँ। अब यहाँ हेरिस्यो ल विद्यार्थीहरू, अर्को आयो हेर्नुहोस् त, अर्को आयो वाज।
Was.
Okay, was. अब सबैले आफूलाई म्युट गर्नु ल, म एकैछिन बोल्छु है, म बोल्दा सुनिदिनुहोस् ल। सुन्ने मान्छेले जित्छ नि, थाहा छ? महाभारतमा नि अर्जुनले कृष्णको नसुनेको भए अर्जुनले महाभारत जित्न सक्दैनथे। सुन्ने मान्छेको त्यस्तो पावर हुन्छ क्या, सुन्दाखेरि त्यति कुराहरू प्राप्त हुन्छ। त्यही भएर सुनिदिनुहोस् है, म बोल्दा मैले एउटा टेक्निक छ, म बुझाउँछु, सजिलो टेक्निक, सबैभन्दा इजी वे। वाज थियो, थिइन्, थिए। हामीले बोल्दा वाक्यको अन्त्यमा थियो, थिइन्, थिए आउँछ है। अब बोल्दाखेरि सेन्टेन्स क्लियर हुनु पर्यो हैन। जस्तै तपाईँले बोल्दाखेरि इजको पास्ट हैन, इजको पास्टको रूपमा तपाईँले वाजलाई प्रयोग गर्ने हो। इजको पास्ट वाज तपाईँले युज गर्दा, जस्तै तपाईँले बोल्दा ध्यान दिएर सुन्नुहोस् है, म एकदमै क्लियरली तपाईँलाई भन्छु, तपाईँले बोल्दा वाजलाई युज गर्दाखेरि तपाईँले पास्ट टेन्सको प्रयोग गर्दै हुनुहुन्छ, पास्टमा भएको कुरालाई तपाईँले भन्दै हुनुहुन्छ है, पास्टमा भएको कुरालाई तपाईँले भन्दै हुनुहुन्छ। जस्तै सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग हुन्छ। अब तपाईँहरू यो बेसिक क्लास हो नि त, कस्तो सब्जेक्ट सिङ्गुलर सब्जेक्ट हो त? हामीले इजको टपिक पढ्दाखेरि मैले सिकाएको थिएँ नि, जस्तै बोर्डमा हेरेको he, C होइन, सिङ्गुलर सब्जेक्ट राम,
श्याम,
हरि, जे भन्नुहोस् न, एउटा देखाउने हरि होइन, आई पनि आई होइन, ओके ठिक छ। सिङ्गुलर सब्जेक्टसँग हामी वाजको प्रयोग गर्छौँ। सिङ्गुलर सब्जेक्टसँग तपाईँले बोल्दा वाक्यको अन्त्यमा थियो, थिइन्, थिए आउँछ।
जस्तै यहाँ हेर्नुहोस् है त, सिङ्गुलर सब्जेक्ट मैले भने अब प्र्याक्टिस गरेर हेरौँ है त सबैले कसरी आउँछ। इजको पास्ट हो यो, एमको पास्ट वाज। म बिरामी छु, I'm sick. म बिरामी थिएँ, I was sick. Past टेन्समा। जस्तै ऊ गाउँमा छ, is in village, यो प्रेजेन्टमा भयो। ऊ गाउँमा छ, ऊ गाउँमा थियो भन्नुहोस् त, he was in village.
He was.
He was in village.
ऊ बिरामी थियो, ऊ बिरामी थियो ल भन्नुहोस्।
He was sick.
He was sick.
He was sick.
He was sick.
Ram पोखरामा थियो।
Ram
Ram was in Pokhara.
Ram was Pokhara.
Ram was in Pokhara. उनी अल्छी थिए।
She was
He was
He was lazy.
ऊ सहयोगी थियो।
He was
Was helpful.
Was helpful.
ल लेख्नुहोस्, अब लेख्नुहोस्, अब नबोलिकन लेख्नुहोस् ल, म पनि लेख्दै गर्छु है त। जस्तै तपाईँलाई भन्दै लेख्दै गर्छु, तपाईँ पनि टाइप गर्दै गर्नुहोस्। ओके, ऊ काममा थियो, he was at work. ऊ काममा थियो हैन। ऊ दुखी थियो, he was sad. ऊ अब अनि उनी खुसी थिइन्, she was happy. थिइन्, माथि हेर्नुहोस् त, थियो थिइन्, वाज। अहिले हामी वाज पढ्दै छौँ। आज हाम्रो दोस्रो दिन हो, बेसिक क्लास हो यो। तपाईँको क्लास सुरु भएकै छैन विद्यार्थीहरू, तपाईँहरूलाई लाग्दो हो क्लास सुरु भयो। क्लास सुरु हुनलाई त 10 दिन यस्तो कुरा पढ्नुपर्छ, भवहरू पढ्नुपर्छ। 10 दिनपछि बल्ल क्लास सुरु हुन्छ, टेन्स सुरु हुन्छ। अनि जब टेन्स सुरु हुन्छ बल्ल इङ्ग्लिस सुरु हुन्छ। अहिले त तपाईँले एबिसिडी पढ्दै हुनुहुन्छ, सम्झिनुहोस् जिन्दगीको अब यो चरणमा तपाईँले आएर एबिसिडी पढे जस्तै हो यो। यो त्यस्तो टपिक हो कि एकदमै सिम्पल टपिक, तपाईँले जान्नै पर्ने टपिक। वाजलाई तपाईँले के गर्दै हुनुहुन्छ भाषामा बोल्दा, अहिले हामी इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको छौँ। भाषामा थियो, थिइन्, थिएँ, he, she, it, Ram, Shyam, Hari, Gita, Sita, singular सब्जेक्टसँग was होइन। ऊ त्यहाँ थियो, ऊ पोखरामा थियो, राम गाउँमा थियो, राम एक्लै थियो, राम दुखी थियो अथवा उनी खुसी थिइन्, मेरो आमा गाउँमा, जे भन्नुहोस् क्या, थियो, थिइन्, थिए। म सही थिएँ, I was right, थिएँ। हेर्नुहोस् त, म चिन्तित थिएँ, I was worried. म थाकेको थिएँ, I was tired. हेर्नुहोस् त, थिएँ। अब उनी थिइन्, ऊ थियो, राम थियो। अब यसरी हामीले वाजलाई प्रयोग गर्दैछौँ। हेर्नुहोस् त, ओके, नेपालीमा ठ्याक्क वाज अक्जुलरी भर्बको रूपमा प्रयोग हुँदैछ। थियो, थिइन्, थिए। विद्यार्थीहरू यो भाषा सिक्दै हुनुहुन्छ है, इङ्ग्लिस होइन। यो भ्रममा नपर्नुहोस्, म इङ्ग्लिस सिक्दैछु नभन्नु होला, म भाषा सिक्दैछु भन्नु होला। सजिलो तरिका, इजी वेमा म जमिन पौडेल अहिले तपाईँहरूलाई अक्जुलरी भर्ब्सहरूको अपरेसन गरेर बुझाउँदैछु। अक्जुलरी भर्ब्सहरूको अपरेसन, अपरेसन केमा? भाषामा। ओके, वाज थियो, थिइन्, थिए। ल अब यहाँ हेरौँ है त एकैछिन है त। अब यहाँ सबैले बोर्डमा हेर्नुहोस् त। He was there, ऊ त्यहाँ थियो। ल सबैले बोर्डमा हेर्नुहोस्, ऊ त्यहाँ थिएन भनिस्यो त।
He wasn't there.
He was not
He was not there.
He wasn't there.
He was not there.
He was Not there.
ऊ त्यहाँ थिएन। के ऊ त्यहाँ थियो?
Was he there?
Was he there?
Was
There.
Was he there?
He Was he there?
ऊ कहाँ थियो?
Where was he?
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 ऊ कहाँ अब ल अब हेर्नुहोस् त, मलाई याद आउँछ के विद्यार्थीहरू, मैले पनि भाषा सिक्दा यसै गरी सिक्थेँ, बाटोमा बोल्दै बोल्दै हिँड्थेँ होइन।
Where was he?
She was my best friend, उनी मेरो बेस्ट फ्रेन्ड थिइन्, अहिले होइन त्यतिखेर थिइन् भन्न मिल्यो नि त। जे भने नि भयो कि ऊ बिरामी थियो, he was sick.
He was sick.
He was sick.
ऊ बिरामी थिएन,
He wasn't.
He wasn't
He wasn't. It's okay sir.
Wasn't sick.
हाम्रो ब्रेक टाइम सुरु हुँदैछ है, नभुल्नु होला, ब्रेक टाइम सुरु हुँदैछ। Was he sick? के ऊ बिरामी?
बिरामी।
Was he sick?
उसलाई कस्तो थियो?
How was he?
How
Where
How was he?
Was he?
How was he? Okay, short break. Now, short break, my dear. You can take a short break. Okay?
Okay, sir.
म तपाईँलाई 1 मिनटको टाइम दिन्छु, 2 मिनटको टाइम दिन्छु। यसो उठ्नुहोस्, खुट्टाहरू तन्काउनुहोस् है, यताउति गरेर 2 मिनटभित्र आइपुग्नुहोस्। ओके।